म्यान्चेस्टर युनाइटेडको गेम देखेर चाहिँ गाइज, हिजो म चाहिँ जिउै सिरिङ्ग भइरहेको थियो गाइज। किनभने चाहिँ धेरै पछि चाहिँ पिचमा चाहिँ म्यान्चेस्टर युनाइटेड खेलिरहेको छ र मेरो टिम खेलिरहेको छ भन्ने चाहिँ मलाई फिल भइरहेको थियो। किनभने हिजो लिटरली 90 मिनट हेर्न पनि मजा आइरहेको थियो र गुजबम्प पनि आइरहेको थियो। हिजोको म्याचमा चाहिँ रिजल्ट मात्र हाम्रो फेभरमा थिएन, बट अरू सबै फेभर चाहिँ हाम्रो फेभर थियो गाइज। किनभने आर्सनललाई जुन हामीले लास्ट छ गेमदेखि हराउन सकेको छैन नि गाइज, त्यो गेम चाहिँ आज पुरा हुनेवाला थियो, बट रिजल्ट हाम्रो फेभरमा गएन। किनकि सम्पूर्ण डिपार्टमेन्टमा चाहिँ हामीले एकदमै बवाल खेले तापनि रिजल्ट चाहिँ आर्सनल लिएर गयो, 1-0को भिक्ट्री गाइज, त्यही पनि ओल्ड ट्राफर्डमा। But I'm happy guys, किनभने लास्ट सिजनमा चाहिँ म्यान्चेस्टरको चाहिँ फुटबल देखेर चाहिँ मेरो आँखाबाट रगत आउँथ्यो गाइज, खुन आइरहेको थियो। किनभने फुटबल हेर्नै सक्दैन थियो कि आधी घन्टा फुटबल हेऱ्यो भने आँखा दुखेर आउँथ्यो। बट आजको गेम चाहिँ 90 मिनटसम्म चाहिँ देख्दा पनि चाहिँ एकदमै मजा आयो guys। This is our Manchester United guys, our glory is back and soon guys। किनभने हिजोको म्याच हारे तापनि म्यान्चेस्टर युनाइटेडका प्लेयरहरूलाई चाहिँ फ्यान्सहरूले चाहिँ सेलिब्रेट गरेको छ, क्ल्याप गरेको छ र उनीहरूको लागि चाहिँ राम्रो प्रदर्शन छ भनेर चाहिँ ताली पड्काएको थियो। हामीले हेर्न चाहेको म्यान्चेस्टर युनाइटेड पनि यही हो। हामी भर्खर पहिलो गेममा छौँ सिजनको, हामीले हार बेहोर्न पऱ्यो होममा, but we are happy guys। किनभने यो पर्फर्मेन्स चाहिँ रुबेन एमोरिमबाट हामीले एक्सपेक्ट जुन राखेको थियो नि, त्यहीवाला पर्फर्मेन्स थियो गाइज। हिजोको म्याचमा जानुभन्दा अगाडि चाहिँ हिजो हामीले जुन देख्यौँ नि म्याचमा, जुन हाम्रो म्यान्चेस्टर युनाइटेडको फरवार्डहरू र अट्याकर्सहरूले जुन पर्फर्मेन्स चाहिँ that is banger थियो, जसमा चाहिँ मथेस कुनिया र ब्रायन म्बेउमोले जुन पर्फर्मेन्स दियो नि दाइ, जुन चाहिँ ब्याङ्गर थियो। म्यान्चेस्टर युनाइटेडले यो दुइटालाई जे भनेर साइनिङ गरेको थियो नि, त्यो चाहिँ डेलिभर गरिदियो। किनभने चाहिँ म्याचमा चाहिँ टोटल सट चाहिँ हाम्रो आर्सनलबाट जम्मा नौवटा हानेको थियो भने म्यान्चेस्टर युनाइटेडबाट दुईजना मिलेर नै नौ सट हानिदिएको छ, ब्रायन म्बेउमो र म्याथेस कुनिया गाइज। हिजोको म्याचमा चाहिँ सम्पूर्ण डिपार्टमेन्ट चाहिँ युनाइटेड ब्याङ्गरै थियो, पर्फर्मेन्स पनि ब्याङ्गर थियो। हामीले पोस्टमा मात्रै दुई तिनवटा चाहिँ सट ठोकेर फर्किन पुग्यौँ वुडवर्कमा, किनभने हामी अनलकी पनि थियो गाइज। बट आर्सनलको पनि तारिफ गर्नुपर्छ, उनीहरूको डिफेन्स चाहिँ युरोपको बेस्ट डिफेन्स थियो। सो उनीहरूलाई हामीले भेद्न पाएन र उनीहरूलाई चिर्न सकेनौँ र हामीले लस लिनु पऱ्यो गाइज। हिजो म्यान्चेस्टर युनाइटेडको चाहिँ सबै डिपार्टमेन्टमा बबालै पर्फर्मेन्स भए तापनि किपरले चाहिँ हिजो अलिकति मिस्टेक चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ हार बेहोर्न पऱ्यो गाइज। हिजोको म्याचमा डिफेन्स भनेको किपरको लाग्यो मलाई, किन उताबाट डेभिड राया चाहिँ स्पाइडर म्यान जस्तो सुकै सटलाई पनि ब्लक गरिरहेको थियो। बट our किपर, हाम्रो third choice keeper, second choice keeper खेलाउँदाखेरि के पर्फर्मेन्स हो? हिजोको म्याचमा मान्छेमा आन्द्रे ओनाना खेलिएको थिएन, उनी बेन्चमा पनि थिएन, स्क्वाडमा पनि थिएन। बट युनाइटेड जस्तो टिमबाट सेकेन्ड किपर भए तापनि यत्तिको नराम्रो पर्फर्मेन्स चाहिँ थिएन गाइज। किनभने जसलाई चाहिँ उनले फाउलको रूपमा अपिल गरेको थियो, जुन चाहिँ आर्सनलको डिफेन्सले उनलाई एकदम ब्लक गरिरहेको थियो, बट it's legal guys। किनभने फुटबल रुलमा चाहिँ यो लिगल छ र त्यसैले चाहिँ आर्सनलले गोल गरेको थियो। यो गोलसँग चाहिँ आर्सनलको यही मात्रै गोल चाहिँ आर्सनलको पक्षमा थियो भन्नुपर्छ। किनभने म्यान्चेस्टर युनाइटेडले चाहिँ जहिले पनि काउन्टर एट्याक खेल देखिरहेको थियो हामीले, बट हिजोको म्याचमा चाहिँ गाइज म्यान्चेस्टर युनाइटेडले आर्सनललाई हरेक डिपार्टमेन्टमा चाहिँ किल गरेको थियो। किनभने पोजिसन म्यान्चेस्टर युनाइटेडले चाहिँ हिजो आर्सनलभन्दा बढी पोजिसन राखेको थियो guys। Are you kidding me guys? किनभने म्यान्चेस्टर युनाइटेडले कहिले पनि चाहिँ यसरी पोजिसन राखेको नखेलेको देखेको चाहिँ मैले वर्षौँ भइसकेको थियो। बट हिजोको म्याचमा नयाँ कोच, नयाँ प्लेयर, नयाँ जोस र नयाँ सिजनमा चाहिँ रुबन एमोरिमको फुटबल चाहिँ हामीले देख्न पाइरहेको छ guys। This is crazy guys। यो चाहिँ हाम्रो रिजल्टभन्दा ठुलो चाहिँ हाम्रो पर्फर्मेन्स चाहिँ हिजो म एकदमै ह्याप्पी छु र अबको दिनमा पनि म्यान्चेस्टर युनाइटेडले यस्तो राम्रो पर्फर्मेन्स गर्नेछ भन्ने आशा छ गाइज। म्याचको कुरा गर्नु, म्याच चाहिँ सुरुदेखि नै एकदम इन्टेन्सिटीवाला थियो। किनभने आर्सनल र म्यान्चेस्टर युनाइटेडको पनि एउटा राइभलरी छ गाइज, जसमा चाहिँ लास्ट सिजन छ गेमदेखि चाहिँ आर्सनललाई हामीले हराउन सकेको थिएनौँ। आज मिठो चान्स थियो, बट त्यो पनि हुन सकेन। किनभने आजमा चाहिँ हाम्रो लाइनअपमा चाहिँ हामी 4-3-2-1को लाइनअपमा उत्रेको थियो, जसमा चाहिँ हाम्रो सेन्टर ब्याक एकदम प्याक, म्याथेस डिलिट एकदम ब्याङ्गर थियो, योरो पनि ब्याङ्गर थियो, लुक सो पनि ब्याङ्गर थियो, सम्पूर्ण डिपार्टमेन्टमा ब्याङ्गर थियो। हिजोको म्याचमा आर्सनलको भन्छ बेस्ट डिफेन्स हो म युरोपकै, किनभने म मान्छु उनीहरूमा चाहिँ हाम्रो सलिबा एकदमै ब्याङ्गर पर्फर्मेन्स छ, ग्याब्रियल पनि बबालै छ, बेन वाइट बबालै र क्यालाफियोरी झन् बबालै थियो। क्यालाफियोरीले हिजो जुन गोली गरे, गोल दियो नि गाइज आर्सनललाई, त्यही गोललाई चाहिँ उनीहरूलाई वरदान रूपमा भयो, किनभने क्यालाफियोरीको त्यो एक गोल नै उनीहरूको लागि निर्णायक गोल हुन पुग्यो। त्यसपछि चाहिँ आर्सेनल म्याचमा नै थिएन गाइज, किनभने म्यान्चेस्टर युनाइटेडले चाहिँ यस्तो दामी दामी पर्फर्मेन्स दिइरहेको थियो र म्यान्चेस्टर युनाइटेडको फरवार्डले चाहिँ हिजो आर्सेनल डिफेन्सलाई चाहिँ काँचै निलिसकेको थियो गाइज, बट रिजल्ट मात्रै आउन सकेन। किनभने लिटरली फर्स्ट हाफमा त झन् हाम्रो मथेस कुनियाले चाहिँ सेन्टरबाट चारजना पाँचजना डिफेन्सलाई चाहिँ छलाएर चाहिँ सिङ्गल बल लगेको थियो, बट ऊ स्कोर गर्न भने सकेन। किनभने म्यान्चेस्टर युनाइटेडमा चाहिँ हिजो फर्स्ट हाफमा भने एउटा मात्र कमी देखेको थियो, त्यो भने स्ट्राइकरको। किनभने चाहिँ बेन्जामिन सेस्को 6.5 फुटका प्लेयर म्यान्चेस्टर युनाइटेडमा हुँदा हुँदै पनि हिजो उसको इन्जरी या गेम म्यानेजमेन्ट या के भनौँ, उसको सेकेन्ड हाफमा त ल्याएको थियो, बट सेकेन्ड हाफमा चाहिँ एकदमै क्रस गर्ने प्लेयरहरू चाहिँ कम थियो। सो उनले त्यसरी चान्स बनाउन सकेनन्। चान्स चाहिँ हाम्रो डोर्गु, जुन हामीले युनाइटेडको यता मिडफिल्डबाट खेलिरहेको थियो, उसको पर्फर्मेन्स चाहिँ ब्याङ्गर थियो। ब्रुनोको पर्फर्मेन्स पनि दामी नै थियो। मेम्बो र अकुइनाले भने चाहिँ मेरो दिल जितेको छ guys. Finally we say guys, Manchester are red, किनभने म्यान्चेस्टर युनाइटेडले यो सिजनको यस्तो पर्फर्मेन्सको सुरुवात गरेको छ कि यो सिजनसम्म चाहिँ मजा आउनेवाला छ गाइज। रुबन एमोरिमले पनि म्याच सकेपछि भनेका छन् कि यो सिजनमा चाहिँ मजा आउनेवाला छ, यो भने सुरुवात हो, यसको दामी दामी पर्फर्मेन्स चाहिँ अझ यस्तो हामीले हेर्न पाउनेछ गाइज। आर्सेनल टफ टिम थियो, किनभने one of the best team हो वर्ल्डको पनि र हाम्रो प्रिमियर लिगको पनि। सो बेस्ट टिमसँग पनि बेस्ट पर्फर्मेन्स यस्तो छ भने गाइज, अरू टिम भने म्यान्चेस्टर युनाइटेडदेखि सावधान हुनुपर्छ, किनकि this Manchester United is crazy guys and scary guys. यदि चाहिँ पछि सेस्कोसँग जेलअप भएर म्यान्चेस्टर युनाइटेड क्लिक गर्न थाल्यो भने रुबन एमोरिमको सिस्टममा गाइज, यो सिस्टमले चाहिँ बवाला गर्नेवाला छ, इपिएलमा म्यान्चेस्टर युनाइटेडले फाड्नेवाला छ गाइज। स्ट्याट पनि हेर्न सक्छौँ म्याचमा के के भएको थियो, जसमा म्यान्चेस्टर युनाइटेड र आर्सेनलको कुरा गर्नु चाहिँ आर्सेनलले क्यालाफियोरीले चाहिँ 13 मिनटमा हेडरबाट गोल गर्यो गाइज, त्यही नै उनीहरूको एउटा चान्स थियो र लास्ट टाइम एउटा 90 मिनटमा सानो चान्स परेको थियो, उनीहरूको मिस भयो, बट म्याचमा चाहिँ सबै म्यान्चेस्टर युनाइटेड थियो गाइज। म्याच स्टार्टको कुरा गर्नुपर्दा गाइज, आर्सेनल युनाइटेडमा चाहिँ 22वटा सट चाहिँ म्यान्चेस्टर युनाइटेडबाट भएको थियो भने 9वटा सटमा चाहिँ आर्सेनलबाट आएको थियो, जसमा चाहिँ सट अन टार्गेट चाहिँ 7वटा थियो क्या गाइज, 7वटा। युनाइटेडले लास्ट टाइम 7वटा सट अन टार्गेट कहिले हानेको मलाई थाहा छैन गाइज। जम्मा आर्सेनल भने 3टा थियो। पोजिसनको कुरा गर्नुपर्दा भने 62% पोजिसन होल्ड चाहिँ म्यान्चेस्टर युनाइटेडले होल्डिङ गरेको थियो भने जम्मा 38% चाहिँ आर्सेनल थियो। पासेसको कुरा गर्नुपर्दा भने 475 चाहिँ म्यान युनाइटेडको थियो भने 294 मात्रै आर्सेनलको थियो गाइज। लास्टमा एउटा फरक भनेको चाहिँ किपरले चाहिँ कति सेभ गर्यो त? म्यान्चेस्टर युनाइटेडको किपरले जम्मा 2वटा सट ब्लक गर्यो भने उता उनीहरूको डेभिड राया आर्सेनल किपरले 7वटा सट चाहिँ ब्लक गर्यो, जसमा चाहिँ मेम्बोको एउटा हेडर ब्याङ्गर सेभ गरेको थियो गाइज। र अरू कुरा गर्नुपर्दा नै म्यान्चेस्टर युनाइटेडको चाहिँ यहाँ हाम्रो डिफेन्स चाहिँ एकदम सेटल देखेको छ, योरो, लुक शो र हाम्रो के भन्छ डिलिटको, किनभने डिलिटले हिजो चाहिँ आर्सेनलका चाहिँ 90 प्लस मिलियनका स्ट्राइकर, जसमा चाहिँ गोल्डन बुटको लागि रेसमा थियो भिक्टर गोर्कोरेस, जसको हाइप चाहिँ एकदमै बबालै थियो गाइज। यति हाइप त मैले रोनाल्डोको पनि देखाएको थिइनँ कुनै जमानामा। सो त्यति हाइप भएको प्लेयरलाई चाहिँ हिजो मथाइस डिलिटले चाहिँ सबै डिपार्टमेन्ट चाहिँ जेबमा राखेको थियो। उनलाई केही गरेको थियो, न एरियल बल जित्न दिइरहेको थियो, न सेकेन्ड बल जित्न दिइरहेको थियो, कुनै पनि बल जित्न दिइरहेको थिएन, जस्ट पकेटमा चाहिँ राखेको थियो भिक्टर गोर्कोरेस गाइज। उसलाई आज राति चाहिँ हाम्रो डिलिटले रुम गएर हेर्दाखेरि पकेट छाम्दा भने उसको धुलो होइन, म्याचबाट केही निस्किँदैन, दुबो निस्किँदैन, हाम्रो भिक्टर गोर्कोरेस निस्किनेवाला छ। यति राम्रो पर्फर्मेन्स छ कि युनाइटेडको गाइज, थियो। ल अरू सुधार्नु पर्ने कुरा गर्नु त म्यान्चेस्टर युनाइटेडले चाहिँ स्क्वाडमा चाहिँ एउटा मिडफिल्डको अझै पनि खाँचो छ, जसमा चाहिँ हाम्रो ब्रुनोसँग खेल्ने एउटा मिडफिल्डको खाँचो छ, जसमा डिफेन्सिभ मिड वा सेन्ट्रल मिडको एउटा खाँचो छ, जसमा चाहिँ ब्रुनो फर्नान्डिसले बल लाँदाखेरि कहिलेकाहीँ बल फुत्किन सक्छ, मिस्टेक हुनसक्छ, त्यसको कभर अप गर्ने एउटा प्लेयर चाहिएको छ, किनभने क्यासेमिरो चाहिँ बुढो भइसकेको छ, उसको ब्याकअप एउटा चाहिँ ल्याउन जसरी पनि पर्छ। र हामीले म्यान्चेस्टर युनाइटेडले सक्छौँ भने चाहिँ एउटा किपरलाई साइन गर्नुपर्ने हुन्छ गाइज, किनभने मार्केटमा अहिले एउटा बबाला किपर चाहिँ एभाइलेबल छ, जुन चाहिँ हाम्रो युरो विनर, लास्ट टाइम चाहिँ ट्रेबल विनर पिएसजीका डोनारुमा गाइज। पिएसजीले उनलाई लात हानिसक्यो, उनी अहिले फ्री छन्। सो डोनारुमालाई चाहिँ हामीले म्यान्चेस्टर युनाइटेड ल्याउन सक्यो भने चाहिँ बबाले हुनेवाला छ। र हाम्रो मिडफिल्डमा एउटा प्लेयर खाँचो छ। बलेबाको डिफ चाहिँ एकदमै अब के हुनसक्छ नहुन पनि सक्छ, सकेसम्म हुँदैन जस्तो लाग्छ मलाई जहाँसम्म, किनभने बलेबाको एकदमै डिमान्ड पनि हाई छ, स्यालेरी उसको लागि 100 मिलियन प्लसको छ। त्यतिको मिलियनको स्यालेरी ल्याउँ भन्दा चाहिँ अरू एउटा प्लेयर चाहिँ एउटा ब्याकअपको रूपमा ल्यायो भने चाहिँ यो सिजनमा म्यान्चेस्टर युनाइटेड चाहिँ मेरो प्रेडिक्सनमा टप फोरमा राखेको थियो गाइज। टप फोर चाहिँ रिच गर्नेवाला छ, किनभने यसपालि म्यान्चेस्टरसँग युरोप छैन, अरू कुनै लिग खेल्नु पर्दैन, जस्ट फोकस इपिएलमा गर्नुपर्छ र अरू टिमले भन्दा सबैतिर च्याम्पियन लिगदेखि लिएर अरू सबैमा चाहिँ फोकस हुन्छ। सो यो चाहिँ गोल्डन चान्स हो रुबन एमोरिम र म्यान्चेस्टर युनाइटेडलाई टप फोरमा आउने र आफ्नो पर्फर्मेन्स देखाउने र म्यान्चेस्टर युनाइटेडको कोच रुबन एमोरिमको सिस्टमलाई चाहिँ इपिएलमा चाहिँ डोमिनेट गरिदेखाउने guys. That's that guys. If you are really enjoy my video, then please like, comment and subscribe with guys. We are United and Manchester are red guys. Finally.